यस वर्षको वैशाखमा अधिकतम तापक्रममा वृद्धि भएसँगै मुलुकभर भएका आगलागी र वन डढेलोका घटनाबाट धेरै जनधनको क्षति भएको छ। वैशाख महिनामा डढेलो तथा आगलागीका घटनामा परी देशभर 26 जनाले ज्यान गुमाएको तथ्याङ्क छ। लामो समय सुक्खा खडेरी हुँदा वैशाखमा मात्रै देशभर आगलागीका ८६१ र डढेलोका ५५३ घटना भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। आगलागीका घटनामा परी २० जनाको मृत्यु भएको थियो भने ७३ जना घाइते भएका छन्। यस्तै डढेलोका घटनामा परी ६ जनाको मृत्यु भएको छ भने १३ जना घाइते भएको प्राधिकरणका प्रवक्ता डिजन भट्टराईले जानकारी दिएका छन्। आगलागीबाट १,३६४ र डढेलोबाट ४०७ घर परिवार प्रभावित पनि भएका छन्। यस्तै यस अवधिमा चट्याङबाट ८ जना, उचाइमा लेक लागेर २, बाढी र जनावरको आक्रमणबाट एक एक जनाको मृत्यु भएको थियो। वन तथा भू संरक्षण विभागले दिएको जानकारी अनुसार वैशाख महिनामा मात्रै यति धेरै डढेलोका घटना भएको सम्भवतः पहिलो पटक हो। नेपालमा खास गरी माघ महिनादेखि जेठसम्म बढी आगलागी र डढेलोको जोखिम हुने गर्दछ। नेपालमा विशेष गरी तराई तथा भित्री मधेसका जिल्लामा वन डढेलो बढी लाग्ने गरेको विभागको वन डढेलो सूचना कक्षका वन अधिकृत गोविन्द कुमार श्रेष्ठले जानकारी दिएका छन्। यस वर्ष हिउँदे वर्ष न्यून भएका कारण पनि वन डढेलो धेरै भएको विभागको उल्लेख छ। डढेलोका कारणमध्ये स्थानीयले घाँसको मुना पलाउने आशमा जानी जानी आगो लगाउने गर्दा पनि यसको जोखिम बढ्दो छ। डढेलो व्यवस्थापनको राम्रो औजार भए पनि त्यो नियन्त्रित हुनुपर्ने वन क्षेत्रको जानकारहरूको भनाइ छ। वन जङ्गलमा मानिस वनभोज जाने र आगो त्यत्तिकै छोड्दा हुने आगलागी, बिडी चुरोटका ठुटाबाट समेत वन डढेलो लाग्ने गरेको जानकारहरू बताउँछन्। कतिपय संरक्षित क्षेत्रमा स्थानीयले प्रवेश गर्न नपाएको र स्रोतको प्रयोग गर्न नपाएको आवेगमा समेत आगो लगाउने गरेको देखिएको छ। पछिल्लो समय जलवायु परिवर्तन र वन डढेलो बीचको दुष्चक्रिय अन्तर्सम्बन्धले समस्या जटिल बन्नका साथै डढेलोका घटना समेत वृद्धि भएको पाइएको उल्लेख गरिएको छ।